देह व्यापार गर्छन्, वेश्यावृत्तिमा लाग्छन् भन्ने खालको आरोपहरू हैन आउनु र यस्ता कुरा गृह मन्त्रालयबाट फोन आउनु अनि यहाँ चाहिँ इलाका प्रहरी कार्यालयको डिएसपीलाई हैन सोधिनु, हंगामा हुनु पुरा, अनि के भएको छ त भनेर चाहिँ नि यसो के हो भन्ने कुरा चाहिँ कस्तो छ भने माथिबाट सेटिङ भएर आएको छ। म गृह मन्त्रालय हैन चलाउने हाम्रो रवि लामिछानेजीलाई भन्न चाहन्छु, सञ्जिता धमला तपाईँको पार्टीको समर्थक होला सायद, मैले देखेको छु त्यो खालको चाहिँ 10 रुपियाँको विरोधहरू भएको यो त्यो सबै। त्यसले गर्दाखेरि तपाईँको पार्टीको कार्यकर्तालाई जोगाउनका लागि तपाईँले जे गरिराख्नु भएको छ है र सिडिओले जे गरिराखेको छ यसको परिणाम राम्रो हुँदैन हैन, यसको परिणाम राम्रो हुँदैन। मैले चाहिँ नि यो एउटा पत्र पठाएको छु, त्यो पत्र कहाँ हरायो हैन, अब तत्त मान्छेहरूलाई चाहिँ नि मैले हैन न्यायालयमा गएर मुद्दा लगाउनु पर्ने बाध्यताहरू आउँदैन भन्न सक्दिनँ म है। त्यसले गर्दाखेरि जे गर्दा पनि हुने हैन। अब कानुनी राज्य हो कि यो जङ्गली राज्य हो कि हैन, हैन प्रहरी खुदले लागु औषध बेचबिखन गर्योसम्म भनिदियो, छक्क परे म त। लाग्नु जुन कार्यक्रममा चाहिँ सुनसरी जिल्लाको सिडिओ, सुनसरी जिल्लाको एसपी हैन लगायतका कार्यक्रमहरू लगायतका चाहिँ मान्छेहरू उपस्थित भएको कार्यक्रममा त्यो आरोप लाग्नु त्यो अत्यन्त तपाईँको चाहिँ दुर्भाग्यपूर्ण खेदजनक थियो। र आम सञ्चारमा मेरै सामुन्ने हैन त्यतिका मानिसहरूको छेउमा चाहिँ त्यो लगाएको सङ्गीन आरोपलाई पुष्टि गर्ने प्रमाणसहित आउनु भनेर मैले भन्दाखेरि मेरो कार्यालयमा आएर चाहिँ नि दङ्गा फसाद गर्नु, डाङ डाङ र डुङडुङ चाहिँ नि हैन उफ्रिनु कराउनु, अनि मैले प्रहरी बोलाउनु पर्ने बाध्यता हुनु, अनि त्यो प्रहरी बोलाएर उसलाई चाहिँ निकाल्नका लागि निक्लिनका लागि चाहिँ आग्रह गर्दाखेरि पनि नभएर चाहिँ निकाल्नुपर्ने स्थिति हुनु, त्यो हुने बित्तिकै हैन गृह मन्त्रालयबाट फोन आउनु अनि यहाँ चाहिँ इलाका प्रहरी कार्यालयको डिएसपीलाई हैन सोधिनु, हंगामा हुनु पुरा, अनि के भएको छ त भनेर चाहिँ नि यसो के हो भनेर नबुझिकन छानबिन समिति पनि गठन भइहाल्नु है। अनि त्यति नै खेर 5 दलले हैन विज्ञप्ति पनि निकाल्नु, विभिन्न तपाईँको चाहिँ प्रेस चौतारी भन्नेहरूले उहरू निकाल्नु, यी सबै कुराहरूले चाहिँ के को गन्ध आउँछ भने षड्यन्त्रको गन्ध आउँछ है। र मैले तपाईँको चाहिँ नि त्यो खालको अमर्यादित धरानकै तपाईँको चाहिँ नि पुरा प्रतिष्ठा धरानलाई चाहिँ धरानको इज्जत बढाउनका लागि मैले कति कोसिस गरिरहेको छु हैन। ढुङ्गा बोकेर दुनियाँभरको चाहिँ नि तल्लोभन्दा तल्लो स्तरको काम भनेर मानिने कामहरूलाई चाहिँ मैले हैन सहर्ष स्वीकारेर त्यस्ता काम गरी गरी धरानको प्रतिष्ठा बढाउन खोज्ने। अनि एकजना मान्छेले हैन तपाईँको चाहिँ नि त्यो खालको आरोपहरू लाउने र उसलाई चाहिँ स्याबासी दिने फेरि हैन ठुल्ठुला मान्छे बनाउँदाहरूले पछाडिबाट। अनि तपाईँको चाहिँ नि उसले जुन किसिमको चाहिँ नि नगरको मानहानि गरेको छ हैन र नगरको तपाईँको चाहिँ नि प्रमुखको कार्यालयमा आएर जुन अभद्र व्यवहार गरेको छ त्यसको विरुद्धमा मैले धरान उपमहानगरपालिकाको लेटर प्याडै प्रयोग गरेर हैन गृह मन्त्रालय तपाईँको चाहिँ नि सुनसरी जिल्ला प्रशासन कार्यालय लगायतका ठाउँहरूमा पत्राचार गरेको छु, तर अझैसम्म होइन। र हिजो मैले एउटा तपाईँको चाहिँ नि जाहेरी पनि दिएको छु, त्यो जाहेरी पनि दर्ता गरेको छैन। अब धरान उपमहानगरपालिकाको प्रमुखले दिएको कुरा नै तपाईँको चाहिँ सुन्दैन होइन भनेपछि एउटा आम धरानीले भनेको कुरा सुन्छ होला त? यो चिज छ। र यो सबै कुरा चाहिँ कस्तो छ भने माथिबाट सेटिङ भएर आएको छ। म गृह मन्त्रालय होइन चलाउने हाम्रो रवि लामिछानेजीलाई भन्न चाहन्छु, सञ्जिता धमला तपाईँको पार्टीको समर्थक होला सायद, मैले देखेको छु त्यो खालको चाहिँ 10 रुपियाँको।
विरोधहरू भएको यो त्यो सबै। त्यसले गर्दाखेरि तपाईँको पार्टीको कार्यकर्तालाई जोगाउनका लागि तपाईँले जे गरिराख्नु भएको छ है, र सिडिओले जे गरिराखेको छ, यसको परिणाम राम्रो हुँदैन हैन, यसको परिणाम राम्रो हुँदैन। यसले चाहिँ नि अझै अराजकता निम्त्याएर लान्छ हैन। र त्यहाँनिर पुरा दिदी बहिनीको चाहिँ नि एउटा के अरे समूहले आन्दोलन गरिराखेको देखेको थिएँ है। उहाँहरूले लगाएको जाहेरी उप पनि कुनै किसिमको चाहिँ सुनवाई भएको छैन अहिलेसम्म हैन। अब यसरी मुलुक चल्ने हो भने हैन, जसले जे भन्दा पनि हुने रहेछ भन्ने खालको हुन्छ, जसले जे गर्दा पनि हुने रहेछ भन्ने खालको हुन्छ हैन। प्रहरीलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्छ हैन, सिडिओलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्छ, गृह मन्त्रालयलाई गृहमन्त्रीलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्छ हैन। विधिद्वारा स्थापित तपाईँको चाहिँ कार्यालयमा आएर तल्लो स्तरका शब्द प्रयोग गरेर हैन, एक घन्टा जति तपाईँको चाहिँ होहल्ला गर्ने त्यो खालको चाहिँ सार्वजनिक सेवालाई अवरुद्ध गर्ने मान्छे, त्यसलाई चाहिँ तपाईँको चाहिँ कारवाही गर्नुपर्छ कि पर्दैन सरकारले? अब यसरी नै हर्क साम्पाङलाई चाहिँ सिद्ध्याउने भन्ने किसिमले तपाईँहरू आउनु भएको छ भने ओके, ठिक छ हैन, ठिक छ, त्यो जनताले मूल्याङ्कन गर्छ। होइन रहेछ भने तपाईँहरूले चाहिँ नि गर्नुपर्ने काम गर्नुहोस् है, नत्र तपाईँहरूको अफिसको तपाईँहरूको पदको कुनै औचित्य रहँदैन हैन। ठुलो तपाईँको चाहिँ देशमा एनर्की हुन्छ है, र त्यसले चाहिँ नि राम्रो कुरा निम्त्याउँदैन हेर्नुहोस् हैन, ल एन्ड अर्डर हुँदैन। एउटा विधिद्वारा स्थापित अफिसमा हैन कसरी प्रवेश गर्ने, कसरी बस्ने, कसरी तपाईँको चाहिँ प्रश्नोत्तर गर्ने अथवा आफ्नो कुरा राख्ने भन्ने एउटा विधि हुन्छ हैन, भन्ने एउटा विधि हुन्छ। आम सञ्चारमा बोलिएको विषयलाई हैन कोठाभित्र अथवा चाहिँ कुनै एउटा चियाको पसलमा त्यसको सुनवाई हुँदैन। आम सञ्चारमा बोलिएको विषयलाई आम सञ्चारमै सुन्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यसले गर्दाखेरि यो विषय यो चिज हो। र अब धरान उपमहानगरपालिकाको नगर प्रमुख है, मैले चाहिँ नि यो एउटा पत्र पठाएको छु, त्यो पत्र कहाँ हरायो हैन। अब तत्त मान्छेहरूलाई चाहिँ नि मैले हैन न्यायालयमा गएर मुद्दा लगाउनु पर्ने बाध्यताहरू आउँदैन भन्न सक्दिनँ म है। त्यसले गर्दाखेरि ती कुराहरू पनि छन्। अब देशलाई कस्तो तरिकाले लैजाने हो हैन, जसले जे भन्दा पनि हुने, जे गर्दा पनि हुने हैन। अब कानुनी राज्य हो कि यो जङ्गली राज्य हो कि हैन, कि तपाईँको चाहिँ नि एउटा दलको चाहिँ नि कार्यकर्तालाई जोगाउनका लागि सबैजना मान्छे लागेको हो कि हैन। म प्रश्न गर्न चाहन्छु चाहिँ नि मासतिर के अरे मन्त्री बनाउँदाहरूलाई हैन, छक्क पर्छु म त, हाँस उठ्छ बिचरा, के भन्नु। सुशासन र विकास हैन, शान्ति सुरक्षा अमन चैन, अब यसरी नै हुने हो त हैन, जे पाए त्यही भनिदिने हैन। नागरिकताको कुरा, वेश्यावृत्तिको कुरा, यहाँसम्म कि सादा प्रहरी, सादा पोसाकको प्रहरीले लागु औषध बेचबिखन गर्योसम्म भन्यो हैन। सुनसरी जिल्लाको एसपीको नाक दुखेन त्यतिखेर, सिडिओको नाक दुखेन, के भन्नु अब। अलिकति जिउँदो मान्छेहरूले चलाएको मुलुक भए पो हुँदो रहेछ त। अब मान्छे नै अब खै के हो के हो हाम्रो त हैन। प्रहरी खुदले लागु औषध बेचबिखन गर्योसम्म भनिदियो, छक्क परेँ म त। कि त अब त्यस्ता बोल्ने मान्छेले प्रमाण ल्याउन नसकिसकेपछि हैन मानसिक रूपमा सन्तुलन गुमेको हो भन्ने कुरा कि त आउनु पर्यो। यदि त्यसो हो भनेदेखि अब मेरो भन्नु केही छैन, हेर्नुहोस्, माफी मिना हुन्छ। होइन भनेदेखि त्यत्रो जिम्मेवार तपाईँको छैन होइन, व्यक्तिहरूको सामुन्नेमा त्यति धेरै सार्वजनिक तपाईँको छैन कार्यक्रममा बोलेको कुराको पुष्टि म माग्छु है, मलाई त्यो चाहिन्छ। सम्बन्धित निकायहरूले तत्त तपाईँको छैन के अरे मन्त्रालय र तपाईँको छैन निकायहरूले काम गर्नुपर्छ, होइन भने होइन यसको परिणाम पनि राम्रो आउँदैन होइन।
राज्यको सरकारको औचित्य पनि हराएर जान्छ, समाप्त हुन्छ। सरकार छैन भन्दा पनि हुन्छ, जसले जे गर्दा पनि हुन्छ भन्ने किसिमको तपाईँको चाहिँ बुझाइ हुन्छ र यो बुझाइ नहोस् भन्ने मेरो होइन आग्रह छ, अनुरोध छ। र त्यो मेरो पत्र कता गयो होइन, त्यस उप चाहिँ नि कारवाही तत्काल हुनु जरुरी छ होइन, हुनुपर्छ। यति भन्न चाहन्छु। आवश्यकता परेको खण्डमा फेरि आइन्छ लाइभ।